नमस्कार यहाँहरू सम्पूर्णलाई। सदा चाहिँ आज पनि मैले क्लास लिएर आइसकेको छु। आज चाहिँ हामी क्वेसन ब्याङ्क अथवा मोडल क्वेसन चाहिँ हल गर्छौँ। सबैजनाले धेरै प्र्याक्टिस गर्नुहोला, यो टाइपको क्वेसन पनि मिलाउन सक्नुहुन्छ। यस्तो टाइपको क्वेसन चाहिँ फाइनल एक्जाममा हामीलाई दुईवटा क्वेसन आउँछ। यसरी अलिकति लामो भए तापनि सामान्य भाषामा चाहिँ व्याख्या गरिएको हुन्छ। धेरै प्र्याक्टिस गर्नुहोला। धेरै प्र्याक्टिस गर्नुभयो भने यो पनि मिलाउन सक्नुहुन्छ है। मिनिङहरू जान्नुपर्छ, ग्रामरहरू जान्नुपर्छ। त्यो भयो भने तपाईँले अनि यो धेरै धेरै प्र्याक्टिस गर्दै जानुभयो भने यो पनि सजिलैसँग मिलाउने सम्भावना धेरै हुन्छ है। छोटो टाइपको क्वेसनहरू भन्दा पनि यो अलिकति बरु लामो भए तापनि राम्रोसँग अध्ययन गर्नुभयो भने सजिलो तरिकाले मिलाउन सकिन्छ है। ओके, हाम्रो यो चाहिँ 1बाट रहेको छ है। आज यसको चाहिँ फर्स्ट यो है। 다음 글을 읽고 내용과 같은 것을 고르십시오 है। दिएको हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छान्नुहोस् भनेको छ है त। यो हरफलाई हैन, यो हरफलाई पढेर चाहिँ अब मिल्ने कुरा हैन, विषयसँग चाहिँ उस्तै कुरा भन्नु खोजेको मिल्ने कुरालाई चाहिँ छान्नुहोस् भनेको छ। यसलाई पढेर हामीले चारवटा अप्सन मध्येमा कुन चाहिँ मिल्ने कुरा हो त्यसलाई चाहिँ हामीले छान्नुपर्ने हुन्छ है त। ल हेरौँ 1मा 한국 회사에서는 회식을 자주 합니다. Korean कम्पनीमा चाहिँ कम्पनी पार्टी प्राय गरिन्छ। 회식은 단순히 음식을 먹는 모임 아닙니다. Company party चाहिँ सामान्यतया खाना खाने भेला होइन। 회식을 하게 되면 company party गर्ने भयो भने 동료들과 함께 식사를 하면서 सहकर्मीहरूसँग सँगै खाना खाँदै 말하지 못했던 이야기를 나눌 수 있습니다. कुराहरू चाहिँ गर्न नसकेको, कुरा गर्न नसकेको कुराहरू चाहिँ के हो त, कुराहरूलाई चाहिँ बाँड्न सकिन्छ, सेयरिङ गर्न सकिन्छ। भन्न नसकेको नभएको कुराहरू, अब कतिपय कुराहरू गुम्सिएको कुराहरू चाहिँ सेयरिङ गर्न सकिन्छ भनेर भन्नु खोजेको हो। 그러면 몰랐던 서로의 마음을 이해하게 되어서 동료 사이에 있었던 문제가 해결되기도 합니다. त्यसो भयो भने थाहा नभएको एक आपसको मनलाई बुझ्ने भएकोले सहकर्मीहरू बीचमा भएको समस्या समाधान पनि गर्न सकिन्छ अथवा हुन्छ भनेको छ है। 회식을 통해 직원들의 사이가 company party मार्फत कर्मचारीहरूको बीचमा थ 가까우면 अझ नजिक भयो भने, क्लोज भयो भने 회사 분위기도 कम्पनीको माहौल पनि 좋아지고 राम्रो भइदिन्छ र 일도 더 잘하게 됩니다. काम पनि अझ राम्रो हुने गर्छ भनेको छ है त। अब हेरौँ तल हामी अप्सनमा 1मा 한국 회사들은 회식을 자주 하지 않습니다. Korean कम्पनीहरूले चाहिँ कम्पनी पार्टी प्राय गरिँदैन भनेको छ। गरिँदैन होइन, माथि यहाँ गरिन्छ भनेर व्याख्या गरिएको छ। यो 1 हाम्रो मिल्दैन। 2번 회식은 단순히 동료들과 식사를 하는 것입니다 भन्छ है त। कम्पनी पार्टी चाहिँ सामान्यतया सहकर्मीहरूसँग खाना खाने कुरा हो है। माथि भनेको छ कम्पनी पार्टी चाहिँ सामान्यतया खाना खाने भेला मात्र होइन भनेको छ होइन। खाना खाने भेला मात्र होइन, अरू अरू पनि छ, सेयरिङहरू गर्न सकिन्छ। एक आपसमा नचिनेको नबुझेको मनलाई पनि के गर्न सकिन्छ त, चिन्न सकिन्छ अनि समस्याहरू छ भने समाधान गर्न सकिन्छ भनेको छ। यो 1 पनि मिल्दैन है त। 3मा हेरौँ 회식을 통해 다른 직원들과 친해질 수 있습니다. Company party मार्फत अरू कर्मचारीहरूसँग घनिष्ठ अथवा क्लोज हुन सकिन्छ। ठिक छ है त। कम्पनी पार्टी मार्फत चाहिँ अरू कर्मचारीहरूसँग के गर्न सकिन्छ, क्लोज हुन सकिन्छ है। नर्मल्ली एन्सरहरू लास्टतिर इन्डिकेट गरिदिएको हुन्छ है, अलिकति लास्टतिर ध्यान दिनु होला है।
हेर्नुहोस् यहाँ, 회식을 통해 직원들의 사이가 더 가까우면 회사 분위기도 좋아지고 일도 더 잘하게 됩니다 भनेको छ है। एन्सर 3 नम्बर है त। कम्पनी पार्टी मार्फत चाहिँ अरू कर्मचारीहरूसँग घनिष्ठ अथवा क्लोज हुन सकिन्छ। एन्सर ठिक छ। एन्सर 3 रह्यो। 4 नम्बर हेरौँ हामी। 회식 자리에서는 कम्पनी पार्टीमा चाहिँ 마음속 이야기를 मन के हो त, मनले चाहेको कुराहरूलाई 하기가 어렵습니다। गर्न चाहिँ गाह्रो हुन्छ। कम्पनी पार्टीमा चाहिँ मनमा भएको कुराहरू चाहिँ गर्न गाह्रो हुन्छ, गाह्रो हुँदैन है। मनमा भएको कुराहरू, गर्न नसकेको कुराहरू पनि के हो त, सेयरिङ गर्न सकिन्छ भनिएको छ। त्यसैले 4 नम्बर मिल्दैन। एन्सर रहेको छ 3 है। यसको एन्सर 3। ओके, यहाँ एकचोटि सर भनिदिनेछु है त म फेरि। 한국 회사에서는 회식을 자주 합니다. कोरियन कम्पनीमा चाहिँ कम्पनी पार्टी प्राय गरिन्छ। 회식은 단순히 음식을 먹는 모임 아닙니다. कम्पनी पार्टी चाहिँ सामान्यतया खाना खाने भेला मात्र होइन। 회식을 하게 되면 동료들과 함께 식사를 하면서 말하지 못했던 이야기를 나눌 수 있습니다. कम्पनी पार्टी गर्यो भने सहकर्मीहरूसँग सँगै खाना खाँदै कुरा गर्न नसकेको कुराहरू चाहिँ सेयरिङ गर्न सकिन्छ, बाँड्न सकिन्छ। 그러면 몰랐던 서로의 마음을 이해하기 되어서 동료 사이에 있었던 문제가 해결되기도 합니다. त्यसो भयो भने थाहा नभएको एक आपसको मनलाई बुझ्न सकिने भएकोले सहकर्मी बीचमा भएको समस्या समाधान पनि हुन्छ। 회식을 통해 직원들의 사이가 더 가까우면 회사 분위기도 좋아지고 일도 더 잘하게 됩니다. कम्पनी पार्टी मार्फत कर्मचारीहरूको बीचमा अझ नजिक भयो भने कम्पनी माहौल पनि राम्रो भइदिन्छ र काम पनि अझ राम्रो हुन्छ भनेको छ है त। ओके, हामी इबनमा जान्छौँ। इबन हेरौँ है त। इबनमा के रहेको छ? 서울에서 지하철을 탈 때, 서울बाट चाहिँ अन्डरग्राउन्ड रेल चढ्ने बेलामा 교통카드를 사용하면 아주 편리합니다. यातायात कार्ड प्रयोग गर्यो भने ज्यादै सहज हुन्छ। 현금이 없을 때도 नगद नभएको बेलामा पनि 교통카드를 이용해서 यातायात कार्ड प्रयोग गरेर 차를 탈 수 있습니다. गाडी चढ्न सकिन्छ। 그리고 교통카드를 사용하면 अनि यातायात कार्ड प्रयोग गर्यो भने 버스나 지하철, बस वा सबवे ट्रेन, 마을버스, गाउँले बस, 요금을 할인 받을 수 있습니다. भाडा चाहिँ डिस्काउन्ट पाउन सकिन्छ। 교통카드는 지하철역이나 यातायात कार्ड चाहिँ सबवे ट्रेन स्टेसन वा 버스 정류장, बस स्टप, 편의점 등에서 살 수 있습니다. 24 घण्टा पसलबाट आदिबाट चाहिँ किन्न सकिन्छ। 전에는 पहिला चाहिँ 교통카드로 यातायात कार्डद्वारा 택시를 탈 수 없었지만 ट्याक्सी चढ्न नसके तापनि 요즘은 택시에서도 आजभोलि चाहिँ ट्याक्सीमा पनि 교통카드로 यातायात कार्डद्वारा 요금을 낼 수 있어서 भाडा तिर्न सक्ने भएकोले 아주 편합니다. ज्यादै सहज भएको छ, सजिलो हुन्छ। ओके, अप्सनमा हेरौँ के को बारेमा चाहिँ हरफ होला अनि कुन चाहिँ उस्तै कुरा होला हामी हेरौँ है त। 1 मा 교통카드로 택시를 이용할 수 없습니다. यातायात कार्ड मार्फत चाहिँ ट्याक्सी प्रयोग गर्न सकिँदैन। पहिला पहिला चाहिँ सकिँदैन थियो, अहिले चाहिँ सकिन्छ, सजिलो भएको छ है भनिएको छ। एन्सर 1 मिल्दैन। 2번 교통카드로 현금을 찾을 수도 있습니다. यातायात कार्डद्वारा नगद निकाल्न पनि सकिन्छ। यातायात कार्डद्वारा नगद निकाल्न सकिने होइन।
यसले चाहिँ भाडाहरू डिस्काउन्ट हुने अनि सहज हुने चाहिँ हो है त। यदि तपाईँ यातायात कार्ड बोकेर जानुभयो भने तपाईँले ब्याङ्कमा गएर पैसा निकाल्न चाहिँ सक्नुहुन्न है त, यो मिल्दैन। 3번 교통카드를 이용하여 기차만 탈 수 있습니다. यातायात कार्ड प्रयोग गरेर रेल मात्रै चढ्न सकिन्छ। यो पनि मिल्दैन है त। रेल मात्रै होइन, बसहरू सबै चढ्न सकिन्छ है, छियाछलहरू सबै चढ्न सकिन्छ, माउल बसहरू पनि चढ्न सकिन्छ है, रेल मात्रै चढ्न सकिन्छ भनेको छ, यो चाहिँ मिल्दैन। आजकल अझ ट्याक्सी पनि चढ्न सकिन्छ भनेको छ है। 4번 हेरौँ। 교통카드를 사용하면 요금이 더 저렴합니다. यातायात कार्ड प्रयोग गर्यो भने भाडा अझ सस्तो हुन्छ। 저렴하다 भनेको नि सस्तो हुनु हो। एन्सर 4 रहेको छ। तपाईँले यहाँ यातायात कार्ड प्रयोग गर्यो भने बस, छियाछल, माउल बसमा चाहिँ भाडा डिस्काउन्ट पाउन सकिन्छ भनेको पनि के हो त? हामीले डिस्काउन्ट पाउँछ भनेको पनि सस्तो हुनु, आफूलाई सस्तो पर्नु हो। त्यसैले एन्सर 4 रहेको छ। त्यही पनि तीनवटा त हाम्रो नमिल्ने भइसकेको छ है। बेस्ट एन्सर 4। ओके, एकचोटि म सर भनिदिन्छु, फेरि सुन्नुहोला। 서울에서 지하철을 탈 때 교통카드를 사용하면 아주 편리합니다. 서울बाट 지하철 सबै ट्रेन चढ्ने बेलामा यातायात कार्ड प्रयोग गर्यो भने ज्यादै सहज हुन्छ। 현금이 없을 때도 교통카드를 사용해서 차를 탈 수 있습니다. नगद नभएको बेलामा पनि यातायात कार्ड प्रयोग गरेर गाडी चढ्न सकिन्छ। 그리고 교통카드를 사용하면 버스나 지하철, 마을버스 요금을 할인받을 수 있습니다. अनि यातायात कार्ड प्रयोग गर्यो भने बस, सबै ट्रेन, गाउँले बसमा चाहिँ भाडाहरू चाहिँ डिस्काउन्ट पाउन सकिन्छ। 교통카드는 지하철역이나 버스 정류장, 편의점 등에서 살 수 있습니다. यातायात कार्ड चाहिँ सबै ट्रेन स्टेसन वा बस स्टप, 24 घण्टा पसल आदिमा चाहिँ किन्न सकिन्छ। 전에는 교통카드로 택시를 탈 수 없었지만 요즘은 택시에서도 교통카드로 요금을 낼 수 있어서 아주 편합니다. पहिला चाहिँ यातायात कार्ड मार्फत ट्याक्सी चाहिँ चढ्न नसके तापनि आजभोलि चाहिँ ट्याक्सीमा पनि यातायात कार्डद्वारा भाडा तिर्न सक्ने भएकोले ज्यादै सहज हुन्छ भनेको छ है त। ओके, हामी जान्छौँ साम्बनमा। साम्बनमा हेरौँ के रहेको छ। 오늘은 새해 첫날 설날입니다. आज चाहिँ नयाँ वर्षको पहिलो कोरियन नयाँ वर्ष हो, नयाँ वर्षको दिन हो। 나는 한국 친구의 집으로 초대를 받아서 म चाहिँ कोरियन साथीको घरबाट निमन्त्रणा पाएर 그 친구 집에 갔습니다. त्यो साथीको घरमा गएको थिएँ। 친구의 가족들은 साथीको परिवारहरू चाहिँ 모두 한복을 입고 있었습니다. सबैजना कोरियन परम्परागत पोसाक लगाएर बस्नुभएको थियो। 설날에는 어른들께 철을 드리면서 कोरियन नयाँ वर्षमा चाहिँ मान्यजनहरूलाई ढोक टक्र्याउँदै 새해 인사를 하는 것을 नयाँ वर्षको अभिवादन गर्ने कुरालाई सेबेरागु 합니다. सेबे भनेर भनिन्छ अथवा नयाँ वर्षको ढोक भनेर भनिन्छ। 나도 친구의 할아버지께 मैले पनि साथीको हजुरबुवालाई 세배를 드렸습니다. नयाँ वर्षको ढोक टक्र्याएँ। अरुणदुरुन मान्यजनहरू चाहिँ 보통 세배를 받으면 प्रायःजसो नयाँ वर्षको ढोक पायो भने 아이들에게 बच्चाहरूलाई 세뱃돈을 줍니다. के हो त? नयाँ वर्षको ढोक गरे बापत दक्षिणा दिन्छन्। 친구의 가족들과 같이 설 음식을 먹고 साथीको परिवारहरूसँग सँगै नयाँ वर्षको खानेकुरा खाएर 윷놀이를 하면서 즐거운 하루를 보냈습니다. परम्परागत खेल खेल्दै रमाइलो दिन चाहिँ बिताएको थिएँ भन्छ है त। अप्सनमा हेरौँ। 1번 이 사람은 어른한테서 세배를 받았습니다. यो मानिसले चाहिँ मान्यजनबाट नयाँ वर्षको ढोक चाहिँ पाएको थियो। मान्यजनबाट ढोक पाएको होइन यो मानिसले। यो मानिसले चाहिँ के गरेको हो त? यो केटाले चाहिँ मान्यजनलाई चाहिँ ढोक गरेको हो, साथीको मान्यजनलाई चाहिँ ढोक गरेको है त। एन्सर 1 मिल्दैन। 2번 이 사람은 친구와 같이 음식을 만들었습니다. यो मानिसले चाहिँ साथीसँग सँगै खाना बनाएको थियो। यहाँ भनिएको छैन है, यो मानिसले चाहिँ साथीसँग सँगै खाना बनाएको भनिएको छैन, तर साथीको परिवारहरूसँग चाहिँ बसेर सँगै खाना खाएको भनेर चाहिँ कुरा गरिएको छ। 2번 पनि मिल्दैन। 3번 설날에는 한복을 입고 어른께 세배를 합니다. Korean नयाँ वर्षमा चाहिँ कोरियन पोसाक लगाउँछ र मान्यजनलाई नयाँ वर्षको ढोक गरिन्छ। यो ठिक छ है त। कोरियन पोसाकहरू पनि लगाइन्छ, मान्यजनलाई नयाँ वर्षको ढोक चाहिँ गरिन्छ। एन्सर 3번 रहेको छ। 4번 한국에서는 새해 첫날은 세배라고 합니다. कोरियामा चाहिँ नयाँ वर्षको पहिलो दिनलाई सेबे अथवा नयाँ वर्षको ढोक भनेर भनिन्छ। मिल्दैन है त। नयाँ वर्षको ढोक होइन, के अरे नयाँ वर्षको पहिलो दिनलाई नयाँ वर्षको ढोक भन्ने होइन कि नयाँ वर्षमा गरिने अभिवादनलाई चाहिँ नयाँ वर्षको ढोक भनिने हो। त्यसैले एन्सर 4 मिल्दैन, एन्सर 3 रहेको छ बेस्ट एन्सर। ओके, एकचोटि मैले सर भनिदिन्छु। 오늘은 새해 첫날 설날입니다. आज चाहिँ नयाँ वर्षको पहिलो कोरियन नयाँ वर्षको दिन हो। 나는 한국 친구의 집으로 초대를 받아서 그 친구 집에 갔습니다. म चाहिँ साथीको घरबाट निमन्त्रणा पाएर त्यो साथीको घरमा गएको थिएँ। 친구의 가족들은 모두 한복을 입고 있었습니다. साथीको फ्यामिलीहरू चाहिँ सबैजना कोरियन पोसाक लगाएर रहिसिनु भएको थियो। 설날에는 어른들께 절을 드리면서 새해 인사를 하는 것을 세배라고 합니다. Korean नयाँ वर्षमा चाहिँ मान्यजनहरूलाई ढोक टक्र्याउँदै नयाँ वर्षको अभिवादन गर्ने कुरालाई नयाँ वर्षको ढोक भनेर भनिन्छ अथवा सेबे भनेर भनिन्छ। 나도 친구의 할아버지께 세배를 드렸습니다. मैले पनि साथीको हजुरबुवालाई नयाँ वर्षको ढोक टक्र्याएको थिएँ। 어른들은 보통 세배를 받으면 아이들에게 세뱃돈을 줍니다. मान्यजनहरूले चाहिँ प्राय नयाँ वर्षको ढोक पायो भने बच्चाहरूलाई दक्षिणा चाहिँ दिइन्छ। 친구의 가족들과 같이 설 음식을 먹고 윷놀이를 하면서 즐거운 하루를 보냈습니다. साथीको परिवारसँग सँगै नयाँ वर्षको खानेकुरा खाएको थिएँ र कोरियन परम्परागत खेल खेल्दै रमाइलो दिन चाहिँ बिताएको थिएँ भन्छ है त। ओके, हामी साबुनमा हेर्छौँ। साबुनमा के रहेको छ हेरौँ। साबुन 한국에서는 어른 앞에서 지켜야 할 예절이 많습니다. कोरियामा चाहिँ मान्यजनहरूको अगाडि चाहिँ पालना गर्नुपर्ने संस्कार धेरै छ। 먼저 어른에게는 फर्स्टमा मान्यजनहरूलाई चाहिँ 높은 말로 이야기해야 합니다. उच्च आदरार्थी भाषामा कुराकानी चाहिँ गर्नुपर्छ। 그리고 어른 앞에서 अनि मान्यजनको अगाडि 술을 마실 수 있지만 रक्सी पिउन सके तापनि 담배는 피울 수 없습니다. चुरोट चाहिँ पिउन सकिँदैन, मिल्दैन। 술을 마실 때도 रक्सी पिउने बेलामा पनि 특별한 예절이 있습니다.
विशेष टाइपको संस्कार चाहिँ छ। 어른 앞에서 술을 마실 때는 똑바로 쳐다보면서 마시지 않고 मान्यजनको अगाडि रक्सी पिउने बेलामा चाहिँ सिधा हेर्दै रक्सी नपिएर 몸을 조금 옆으로 शरीरलाई चाहिँ अलिक छेउतिर थोल्यस घुमाएर 마셔야 합니다. पिउनुपर्छ। 식사할 때도 खाना खाने बेलामा पनि 어른이 먼저 मान्यजनले पहिला 식사를 시작한 후에 먹어야 합니다. खाना चाहिँ स्टार्ट गरिसकेपछि खानुपर्छ अथवा स्टार्ट गर्नुपर्छ भनेको छ। हेरौँ अप्सनमा 1मा 할아버지와 함께 술을 마시면 안 됩니다. हजुरबुवासँग सँगै रक्सी पियो भने हुँदैन। यो चाहिँ हजुरबुवासँग चाहिँ रक्सी चाहिँ पिउन सकिन्छ, तर रक्सी पिउन सके तापनि एउटा संस्कार चाहिँ के हो त पालना गरेर चाहिँ पिउनुपर्छ भनेर माथि व्याख्या गरिएको छ। यो रक्सी पिउनु नै नमिल्ने चाहिँ होइन, नमिल्ने चाहिँ भनिएको छैन। एन्सर 1 मिल्दैन। 2번 어린이에게는 높임말로 이야기해야 합니다. सानाहरूलाई, आफूभन्दा सानाहरूलाई, बच्चाहरूलाई चाहिँ उच्च आदरार्थी भाषामा चाहिँ कुराकानी गर्नुपर्छ भने मिल्दैन। अरिन भनेको सानो हो, अरुण भनेको चाहिँ ठुलो हो है त। यो चाहिँ बुझ्नु होला, नचुकिनु होला है त। साम्बन 식사는 어른보다 먼저 시작하면 안 됩니다. खाना चाहिँ मान्यजन भन्दा पहिला सुरु गर्यो भने हुँदैन, स्टार्ट गर्यो भने हुँदैन। यो ठिक छ है त, यो एन्सर हो। नर्मली लास्टतिर इन्डिकेट गरिएको हुन्छ। यहाँ भनेको छ 식사할 때도 어른이 먼저 식사를 시작한 후에 먹어야 합니다. खाना खाने बेलामा पनि मान्यजनले पहिला खाना सुरु गरेपछि मात्र खानुपर्छ भनिएको छ। अनि यो भनेको नि त्यही हो, 식사는 어른보다 먼저 시작하면 안 됩니다. खाना चाहिँ मान्यजनभन्दा पहिला सुरु गर्यो भने हुन्न। है, एन्सर साम्बन। साबुनमा हेरौँ, एन्सर साबुन भइहाल्यो। साबुन पनि हेरौँ के रहेको छ। 할아버지와 함께 담배를 피울 수 있습니다. हजुरबुवासँग सँगै चुरोट पिउन सकिन्छ, सकिँदैन है त। चुरोट त पिउनै मिल्दैन, मान्यजनको अगाडि भनेको छ। रक्सी चाहिँ बरु पिउन मिल्छ, संस्कार युज गरेर पिउन मिल्छ, चुरोट त पिउनै मिल्दैन है भनेको छ। 4 नम्बर मिल्दैन, एन्सर साम्बन। ओके, एकचोटि पढाउँ। 한국에서는 어른 앞에서 지켜야 할 예절이 많습니다. कोरियामा चाहिँ मान्यजन अगाडि चाहिँ पालना गर्ने संस्कार धेरै छ। 먼저 어른에게 높임말로 이야기해야 합니다. At first है अथवा पहिला मान्यजनलाई उच्च आदरार्थी भाषामा चाहिँ कुराकानी गर्नुपर्छ। 그리고 어른 앞에서 술을 마실 수 있지만 담배는 피울 수 없습니다. अनि मान्यजन अगाडि रक्सी पिउन सके तापनि चुरोट पिउन सकिँदैन। 술을 마실 때도 특별한 예절이 있습니다. रक्सी पिउने बेलामा पनि विशेष टाइपको चाहिँ संस्कार रहेको छ। 어른 앞에서 술을 마실 때는 똑바로 쳐다보면서 마시지 않고 몸을 조금 옆으로 돌려서 마셔야 합니다. मान्यजन अगाडि रक्सी पिउने बेलामा चाहिँ सिधा हेरेर अथवा हेर्दै पिउन नपिएर शरीरलाई अलिकति छेउतिर घुमाएर पिउनुपर्छ। 식사할 때도 어른이 먼저 식사를 시작한 후에 먹어야 합니다. खाना खाने बेलामा पनि मान्यजनले पहिला स्टार्ट गरिसकेपछि खानुपर्छ भनेको छ है त। ओके, हामी जान्छौँ ओभनमा। ओभनमा के रहेको छ हेरौँ है त। 음력 8월 15일은 추석입니다. Korean स्थानीय पात्रो अनुसार 8 महिना 15 तारिकमा चाहिँ कोरियाको महान चाड हो। 이 날은 멀리 떨어져 사는 가족들이 모두 모입니다. यो दिनमा चाहिँ टाढा छुट्टिएर बसेको परिवारहरू जम्मा हुन्छन्, भेला हुन्छन्, सबैजना चाहिँ जम्मा हुन्छन्। 그리고 그 해에 새로 나온 쌀로 अनि त्यो वर्षमा नयाँ आएको चामलद्वारा 송편을 만들고 송편 बनाउँछ र 그 해에 준수한 곡식과 과일로 맛있는 음식을 준비합니다. त्यो वर्षमा भित्राइएको अन्नबाली वा फलफुलद्वारा मिठो खानेकुराहरू चाहिँ तयार गर्छन्। 추석날 아침에는 महान चाडको दिन बिहानमा चाहिँ 차례상을 준비하여 के हो त श्राद्ध गर्ने टेबलहरू चाहिँ तयारी गरेर 돌아가신 조상들에게 बितेर जानु भइसकेको चाहिँ पुर्खाहरूलाई छरुल हामीदा ढोग गर्छन्। 차례가 끝난 후에는 श्राद्ध अथवा ढोग चाहिँ सकिसकेपछि चाहिँ 성묘를 가거나 चिहानमा जाने वा 음식을 먹으면서 이야기를 합니다. खानेकुरा खाँदै कुराकानी चाहिँ गर्छन् भनेको छ। यो चाहिँ कोरियन धर्मको संस्कार रहेको छ। अप्सनमा हेरौँ 1मा 추석날 아침에는 차례를 지냅니다. महान चाडको बिहानमा चाहिँ श्राद्ध चाहिँ गर्छन्। महान चाडको बिहानमा चाहिँ श्राद्ध गर्ने होइन कि श्राद्ध गर्ने टेबल चाहिँ तयारी गर्छ है त, यो मिल्दैन। यहाँ भनेको छ 추석날 아침에는 차례상을 준비하여 भनेको छ है। बिहान चाहिँ के हो त यो श्राद्ध गर्ने टेबलहरूलाई चाहिँ रेडी गर्ने हो है त। अनि बल्ल चाहिँ पछि अब बिहान रेडी गरिसकेपछि दिउँसो होइन अथवा जति बेला पनि यो गर्न सकिन्छ। बिहान चाहिँ भनेर माथि इन्डिकेट गरेको छैन। बिहान चाहिँ छारेसाङ चाहिँ टेबल चाहिँ तयार गर्छ भनेको छ है त, मिल्दैन। 2번 송편을 만들어 조상들께 올립니다. के हो त यो सोङप्यन चामलको पिठाद्वारा बनाएको परिकार चाहिँ बनाएर पुर्खालाई चाहिँ चढाइन्छ भनेको छ। यो भनेको छैन है। के हो त सोङप्यन चाहिँ बनाउँछ भनेको छ है। नयाँ वर्षमा चाहिँ चामलद्वारा सोङप्यन बनाउँछ भनेको छ, तर छोसाङलाई चाहिँ चढाउँछ भनेको छैन, यो मिल्दैन। 3번 가족들이 모여서 인사를 나눕니다. परिवारहरू जम्मा भएर अभिवादन चाहिँ सेयरिङ गर्छ है। अभिवादन सेयरिङ गर्ने होइन, के हो त छुसकको खानाहरू चाहिँ खाने चाहिँ गर्छ अनि ढोगहरू टक्र्याउने छारेहरू गर्ने चाहिँ गर्छ है त। यो चाहिँ भनेको छैन। 4번 차례를 지내기 전에 성묘를 갑니다. श्राद्ध चाहिँ गर्नु अगाडि चाहिँ कहाँ त चिहानमा चाहिँ जान्छन् रे। ओके, एन्सर 1 रहेको छ है त। मैले नि यहाँ मिस्टेक भनेछु क्या अघि है, ठिक छ है त। यो 추석날 아침에는 차례를 지냅니다. छुसकको बिहानमा चाहिँ के हो त श्राद्ध चाहिँ बिताउँछ है त, गरिन्छ। मैले यो मात्रै हेरेको छु अघि। 추석날 아침에는 차례상을 준비하여 돌아가신 조상들에게 절을 합니다. यो ठिक छ, एन्सर 1 रहेको छ है। एन्सर 1 है त। हामी एकचोटि हेर्छौँ फेरि। 음력 8월 15일은 추석입니다. कोरियन स्थानीय पात्र अनुसार 8 महिना 15 गते चाहिँ कोरियाको महान चाड हो। 이 날은 멀리 떨어져 사는 가족들이 모두 모입니다. यो दिनमा चाहिँ टाढा छुटिएर बसेको परिवारहरू सबै जम्मा हुन्छन्। 그리고 그 해에 새로 나온 쌀로 송편을 만들고 그 해에 준수한 곡식과 과일로 맛있는 음식을 준비합니다. अनि त्यो वर्षमा नयाँ आएको चामलद्वारा सोङप्यनल 만들고 송편 चाहिँ बनाएर त्यो वर्षमा चाहिँ भित्राएको बालीनाली वा फलफुलद्वारा चाहिँ मिठो खानेकुराहरू चाहिँ तयारी गर्छन्। 추석날 아침에는 차례상을 준비하여 돌아가신 조상들에게 절을 합니다. महान चाडको बिहानमा चाहिँ श्राद्ध गर्ने टेबललाई तयार गरेर बितेर गइसक्नु भएको चाहिँ पुर्खाहरूलाई चाहिँ ढोग गरिन्छ। 차례가 끝난 후에는 성묘를 가거나 음식을 먹으면서 이야기를 합니다. श्राद्ध चाहिँ गरिसकेपछि के हो त चिहानमा ढोग गर्न जाने वा खाना चाहिँ खाँदै कुराकानी गर्छन् भनेको छ। एन्सर 1 추석날 아침에는 차례를 지냅니다. के हो त कोरियन महान चाडको बिहानमा चाहिँ श्राद्ध चाहिँ गर्छन्, टेबलहरू तयार गरेर श्राद्ध गर्छन् है, अरू मिल्दैन है। 4 नम्बर 차례를 지내기 전에 성묘를 갑니다. यो चाहिँ अघि मैले भनिदिएको छैन होला है। श्राद्ध गर्नु अगाडि चाहिँ चिहानमा जान्छन्, श्राद्ध गर्नु अगाडि चिहानमा जाने होइन, पछि चाहिँ जाने हो है त, सकिसकेपछि। एन्सर 1। 6번मा हेरौँ हामी, 6번मा रहेको छ के रहेको छ हेरौँ। 한국 사람들은 겨울이 오기 전에 김장을 합니다. Korean मानिसहरूले चाहिँ विन्टर आउनु अगाडि चाहिँ खिमजाङ चाहिँ गर्छन्, खिमजाङ चाहिँ तयारी गर्छन्, बनाउँछन् भनेको छ। खिमजाङ은 겨울 동안 먹을 한꺼번에 모두 खिमजाङ चाहिँ विन्टर अवधिभर खानको लागि खिम्चीद्वारा एकै पटकमा मोदु 만드는 것을 말합니다. एकै पटकमा बनाएको कुरालाई भनिन्छ भनेको छ। 보통 11월 15에 만들어서 प्रायःजसो नोभेम्बर र डिसेम्बरमा चाहिँ बनाएर 다음 해 봄까지 अर्को वर्षको वसन्तसम्म 먹습니다. खान्छन्। 몇 달 동안 먹을 반찬이기 때문에 धेरै महिनासम्म चाहिँ अवधिभर चाहिँ खाने परिकार भएकोले खिमजाङ खिम्ची를 맛있게 만듭니다. खिमजाङ खिम्ची चाहिँ मिठो गरी बनाइन्छ। 날씨가 추운 북쪽 मौसम चाहिँ चिसो भएको उत्तरी अथवा उत्तर 지방에서는 उत्तरी दिशातिर अथवा उत्तरतिर चाहिँ खिम्ची를 덜 맵고 खिम्ची चाहिँ कम पिरो गर्छन् र 짜게 만들고 चर्को गरी नुनिलो गरी बनाउँछन् र 날씨가 더운 남쪽 मौसम चाहिँ के हो त गर्मी भएको दक्षिणी दिशातिर चाहिँ 오래 보관하기 위해 लामो समयसम्म चाहिँ भण्डारण गर्नको निम्ति 더 맵고 अझ पिरो अथवा धेरै पिरो र 더 짜게 만듭니다. धेरै पिरो गरी चाहिँ धेरै नुनिलो गरी चाहिँ बनाउँछन् भनेको छ है त। हेरौँ हामी अप्सनमा के के रहेको छ। 1मा 11월 12월에 먹을 김치를 말합니다. के हो त 11 र 12 महिनामा चाहिँ खाने कुरालाई चाहिँ खिम्ची भनेर भनिन्छ अरे है। नोभेम्बर डिसेम्बरमा अथवा नोभेम्बर डिसेम्बरमा चाहिँ खाइने खिम्ची भनिन्छ, त्यसलाई चाहिँ खिम्ची भनिन्छ है भनेको छ। त्यो चाहिँ होइन है त, यो मिल्दैन। 2번 고춧가루를 많이 넣은 김치를 말합니다. धुलो खुर्सानी चाहिँ धेरै राखेकोलाई चाहिँ खिम्ची भनेर भनिन्छ अरे, यो पनि होइन। 3번 겨울 동안 먹기 위해 만드는 김치입니다.
विन्टर अवधिभर खाने अथवा खानको निम्ति बनाइने खिम्ची हो है। विन्टर अवधिभर चाहिँ खाने खिम्ची चाहिँ बनाएकोलाई चाहिँ खिम्ची हो, बनाएको चाहिँ खिम्ची हो है त। यो ठिक छ। एन्सर 3번। 4번 1년 동안 먹기 위해 봄에 만든 김치입니다. एक वर्ष अवधिभर खानको निम्ति बनाएको, वसन्तमा बनाएको खिम्ची हो भनेको छ। वसन्तमा बनाएको खिम्ची होइन, वसन्तसम्म चाहिँ खानको लागि चाहिँ बनाएको चाहिँ खिम्ची हो है त। एन्सर चाहिँ 3번 रहेको छ हाम्रो है त। हेरौँ है एकचोटि। 한국 사람들은 겨울이 오기 전에 김장을 합니다. Korean मानिसहरूले चाहिँ विन्टर आउनु अगाडि के हो त खिमजाङ चाहिँ गरिन्छ है। 김장은 겨울 동안 먹을 김치를 한꺼번에 모두 만드는 것을 말합니다. खिमजाङ भनेको चाहिँ विन्टर अवधिभर खानको लागि एकैचोटि बनाएको कुरालाई चाहिँ भनिन्छ है। खिमजाङ भनेको चाहिँ विन्टरको लागि चाहिँ खानको लागि बनाएको एकैचोटि बनाएको खिम्चीलाई चाहिँ खिमजाङ भनिने हो। 보통 11월, 12월에 만들어서 다음 해 봄까지 먹습니다. प्रायःजसो के हो त नोभेम्बर डिसेम्बरमा बनाएर अर्को वर्षको चाहिँ वसन्तसम्म खाइन्छ। 몇 달 동안 먹을 반찬이기 때문에 김장 김치를 맛있게 만듭니다. धेरै महिनासम्म चाहिँ खाने परिकार भएकोले खिमजाङ खिम्ची चाहिँ मिठो गरी बनाइन्छ। 날씨가 추운 북쪽 지방에서는 김치를 덜 맵고 짜게 만들고 날씨가 더운 남쪽 지방에서는 오래 보관하기 위해 더 맵고 더 짜게 만듭니다. मौसम चिसो भएको उत्तरी दिशातिर चाहिँ, उत्तरी एरियातिर चाहिँ खिम्ची कम पिरो गरेर नुन कम गरेर नुन कम गर्छन् र के हो त मौसम चाहिँ गर्मी भएको उत्तर दिशातिर चाहिँ, उत्तरी क्षेत्रतिर चाहिँ लामो समयसम्म भण्डारण गर्नको निम्ति चाहिँ के हो त धेरै पिरो गर्छन् र धेरै नुन चाहिँ चर्को गरी बनाउँछन् भनेको छ है त। त्यसैले एन्सर चाहिँ 3 रह्यो। 겨울 동안 먹기 위해 만든 김치입니다. Winter अवधिभर चाहिँ खानको लागि बनाइएको चाहिँ खिम्ची हो। ओके, हामी जान्छौँ 7번मा। 한국에서는 집 안에 들어갈 때 현관에서 신발을 벗고 कोरियामा चाहिँ घरभित्र पस्ने बेलामा घरको के हो त दैला है, दैला अथवा फ्रन्ट डोरमा चाहिँ जुत्ता खोलेर खसिलो 들어가야 합니다. रुममा चाहिँ भित्र जानुपर्छ। 그리고 빨간색 펜으로 अनि रातो कलरको पेनद्वारा 살아 있는 사람의 이름을 쓰면 안 됩니다. बाँचिरहेको मानिसको नाम लेख्नु हुँदैन। 빨간색은 죽은 사람의 이름을 쓸 때 사용하기 때문입니다. रातो कलर चाहिँ मरेको मानिसको नाम लेख्ने बेलामा प्रयोग गर्ने भएकोले गर्दा हो। 그리고 한국에는 나이 많은 사람을 높게 अनि कोरियामा चाहिँ उमेर चाहिँ धेरै भएको मानिसलाई उच्च उच्च गरी 대접하는 문화가 있습니다. के हो त 대접하다 भनेको पार्टीसार्टी गर्ने है, खाने खुवाउने संस्कृति चाहिँ छ। 그래서 त्यसैले 지하철이나 सबवे ट्रेन와 버스에서 बसमा 노인에게 बुढो मान्छेहरूलाई अथवा ठुलो मानिसहरूलाई 자리를 양보하고 सिट छोडिदिने र 식탁에서도 टेबलमा पनि 어른이 먼저 मान्यजनले पहिला 식사를 시작한 후에 खाना चाहिँ स्टार्ट गरिसकेपछि 젊은 사람이 먹습니다. जवानी मानिसहरूले चाहिँ खान्छन् भनेको छ है। हेरौँ के को बारेमा कुरा गरेको छ अथवा उस्तै मिल्ने एन्सर चाहिँ कुन रहेको छ अप्सनमा खोजौँ है त। 1번 친구의 이름을 빨간색 펜으로 써도 됩니다. साथीको नाम चाहिँ रातो कलरको पेनले लेखे पनि हुन्छ, हुँदैन है। साथीको नाम चाहिँ लेखे। अब रातो कलरले चाहिँ के हो त, मरेको मानिसहरूको चाहिँ नाम लेख्नु भएको भएर साथीहरूको नाम केले लेख्नु भएन, रातो पेनले लेख्नु भएन है। एन्सर 1 मिल्दैन। 2번 구두를 신고 집 안으로 들어가면 안 됩니다. जुत्ता लगाएर घरभित्र गयो भने हुँदैन। हो, ठिक छ है त एन्सर 2번। 3번 지하철에서 남자들에게 자리를 양보해야 합니다. सबवे ट्रेनमा चाहिँ केटाहरूलाई सिट छोडिदिनुपर्छ। केटाहरूलाई सिट छोडिदिने होइन, ओल्ड पर्सनहरूलाई चाहिँ सिट छोडिदिनुपर्छ भनेर कुरा गरेको छ, यो मिल्दैन। 4번 배가 고프면 어른보다 먼저 먹기 시작해도 됩니다. भोक लाग्यो भने मान्यजनभन्दा अगाडि खान सुरु गरे पनि हुन्छ, यो मिल्दैन है त। ठुलो व्यक्तिभन्दा अगाडि चाहिँ खाना खाने संस्कार चाहिँ छैन है, खानुहुन्न है भनेर कुरा गरिएको छ। ठुलो व्यक्तिले सुरु गरिसकेपछि मात्रै घर घरकोहरूले चाहिँ सुरु गर्छन् भनेको छ। एन्सर 3번, एन्सर 2번, सरी मैले 3번 भनेको छु। एन्सर 2번 रहेको छ। 구두를 신고 집 안으로 들어가면 안 됩니다 है। ओके, एकचोटि पढौँ। 한국에서는 집 안에 들어갈 때 현관에서 신발을 벗고 거실로 들어가야 합니다. कोरियामा चाहिँ घरभित्र पस्ने बेलामा दैलोमा जुत्ता खोलेर कोठामा भित्र पस्नुपर्छ। 그리고 빨간색 펜으로 살아 있는 사람의 이름을 쓰면 안 됩니다. अनि रातो कलरको पेनले बाँचिरहेको मानिसको नाम लेख्यो भने हुँदैन। 빨간색은 죽은 사람의 이름을 쓸 때 사용하기 때문입니다. रातो कलर चाहिँ मरेको मानिसको नाम लेख्ने बेलामा प्रयोग गर्ने भएकोले गर्दा हो। 그리고 한국에는 나이 많은 사람을 높게 대접하는 문화가 있습니다. अनि कोरियामा चाहिँ उमेर ठुलो भएको मानिसलाई चाहिँ के हो त, उच्च गरी चाहिँ खुवाउने संस्कृति पनि छ। 그래서 지하철이나 버스에서 노인에게 자리를 양보하고 식탁에서도 어른이 먼저 식사를 시작한 후에 젊은 사람이 먹습니다. त्यसैले सबवे ट्रेन वा बसमा ठुलो अथवा ओल्ड है बुढो मानिसहरूलाई सिट छोडिदिने र टेबलमा पनि अथवा खाना खाने बेलामा पनि मान्यजनहरूले पहिला सुरु गरिसकेपछि मात्रै के हो त, भर्खरको अथवा जवानहरूको अथवा भर्खरको मानिसहरूले चाहिँ खान्छन् भनेको छ है त। ओके, हामी फालवनमा जाउँ। फालवनमा है, अहिलेसम्म हामी कोरियाको संस्कृतिहरू पढाएको थियौँ। अब हामी कम्पनीको बारेमा पनि यसो हेरौँ है, अलिकति डिफ्रेन्ट। 공장에서는 어떤 일을 할 때 कारखानामा चाहिँ कुनै पनि काम गर्ने बेलामा 필요한 도구가 많습니다. आवश्यक पर्ने औजारहरू चाहिँ धेरै छ। 작업을 할 때는 काम गर्ने बेलामा चाहिँ 다치지 않게 चोटपटक नलाग्ने गरी 조심해야 하고 होसियारी हुनुपर्छ र 작업을 다 끝낸 후에는 काम सबै सकिएपछि चाहिँ 작업 도구를 제자리에 잘 कार्य औजारहरूलाई चाहिँ आआफ्नो ठाउँमा राम्ररी 정리해 두어야 합니다. व्यवस्थापन गरेर चाहिँ राख्नुपर्छ। 정리정돈을 व्यवस्थापन चाहिँ एकदमै व्यवस्थित चाहिँ 잘 하면 राम्ररी गर्यो भने 안전사고를 सुरक्षा दुर्घटनालाई 예방할 수 있고 रोकथाम गर्न सकिन्छ र 물건과 장소의 낭비를 सामान वा ठाउँको वेस्टलाई नष्टलाई है 줄일 수 있으면 घटाउन सक्यो भने 제품의 품질도 좋아집니다। सामानको के हो त क्वालिटी पनि राम्रो हुन्छ भनेको छ है त। हेरौँ अप्सनमा 1번 작업장에서 정리정돈을 잘하면 안전사고를 납니다। कार्यस्थलमा चाहिँ व्यवस्थापन चाहिँ राम्ररी गर्यो भने दुर्घटना हुन्छ, देखा पर्छ भनेको छ है त। दुर्घटना हुने होइन, दुर्घटनालाई चाहिँ रोकथाम गर्न सकिन्छ। 1번 मिल्दैन। 2번 작업할 때 먼저 도구를 제자리에 두어야 합니다। काम गर्ने बेलामा पहिला के हो त औजारहरूलाई चाहिँ आफ्नो ठाउँमा चाहिँ राख्नुपर्छ। काम गर्नु अगाडि चाहिँ औजारहरूलाई आफ्नो ठाउँमा राख्ने होइन, काम सकिएपछि चाहिँ आफ्नो ठाउँमा राख्ने हो अनि आफ्नो ठाउँबाट झिकेर चाहिँ प्रयोग गरेर बल्ल फेरि काम सकिएपछि चाहिँ आफ्नो ठाउँमा राख्ने हो है त। यो मिल्दैन। 3번 물건을 엉망하게 두는 것을 정리정돈입니다। सामानहरू चाहिँ लथालिङ्ग गरेर राख्ने कुरा चाहिँ व्यवस्थित अथवा मिलाएर राख्नु हो भनेको छ, मिल्दैन है त। लथालिङ्ग गर्ने कुरा चाहिँ व्यवस्थित भनिन्छ, लथालिङ्ग गरेर राख्ने कुरालाई चाहिँ व्यवस्थित मिलाएर राख्ने कुरा भनिन्छ है भनेको छ, यो होइन। 4번 정리를 잘하면 제품의 품질도 좋습니다। व्यवस्थापन चाहिँ राम्ररी गर्यो भने सामानको गुणस्तर पनि राम्रो हुन्छ, यो ठिक छ है त। एन्सर 4 रहेको छ। हामीलाई यहाँ भनेको छ 제품의 품질도 좋아합니다, राम्रो भइदिन्छ भनेको छ है। एन्सर 4। ओके, एकचोटि पढिदिन्छु नि त है म। 공장에서는 어떤 일을 할 때 필요한 도구 많습니다। कार्यस्थलमा चाहिँ कुनै पनि काम गर्ने बेलामा चाहिँ आवश्यक पर्ने औजारहरू धेरै छ। 작업을 할 때는 다치지 않게 조심해야 하고 작업을 다 끝낸 후에는 작업 도구를 제자리에 잘 정리해 두어야 합니다। काम गर्ने बेलामा चाहिँ चोटपटक नलाग्ने गरी होसियारी गरेर कामहरू चाहिँ सकिसकेपछि कार्य औजारहरूलाई चाहिँ आफ्नो ठाउँमा चाहिँ राम्ररी व्यवस्थापन गरेर राख्नुपर्छ। 정리정돈을 잘하면 안전사고를 예방할 수 있고 물건과 장소의 낭비를 줄일 수 있으면 제품의 품질도 좋아합니다। व्यवस्थापन चाहिँ राम्ररी गर्यो भने सुरक्षा दुर्घटना रोकथाम गर्न सकिन्छ र सामान र ठाउँको वेस्ट घटाउन पनि सकिन्छ र के हो त सामानको गुणस्तर पनि राम्रो भइदिन्छ भनेको छ है त। ओके, हामी जान्छौँ खुबनमा। खुबनमा हेरौँ है त, खुबनमा के रहेको छ हाम्रो? खुबन 지원 씨는 항상 출근 시간보다 지원지 चाहिँ सधैँ काममा जाने समयभन्दा 10분 전에 10 मिनट अगाडि 작업장에 도착해서 कार्यस्थलमा चाहिँ पुगेर 청소하고 सफा गरेर 환기를 시켜 हावाहरू चाहिँ हाल्दै 놓습니다 गर्छन्, राख्छन् है। 그리고 일도 열심히 하며 काम पनि एकदमै मेहनत साथ गर्दै 동료들과 잘 도와줍니다. सहकर्मीहरूलाई राम्ररी सहयोग गरिदिन्छ। 퇴근하기 전에는 कामबाट छुट्नु अगाडि चाहिँ 항상 सधैँ 안전점검을 하고 सुरक्षा चेक जाँच गरेर 정리정돈도 잘합니다. व्यवस्थापन पनि राम्ररी गर्छ। 그래서 올해 우수사원으로 त्यसैले यो वर्ष उत्कृष्ट कामदारको रूपमा 뽑혀서 छानिएर 상을 받게 되었습니다. के हो त उपहार पनि लिनु भएको थियो भनेको छ। हेरौँ। 1번 출근 시간보다 항상 늦게 도착했습니다. काममा पुग्ने समयभन्दा सधैँ ढिला चाहिँ पुग्छ अरे। सधैँ ढिला पुग्ने होइन, सधैँ 10 मिनट अगाडि चाहिँ पुग्ने हो है त। एन्सर 2번 मिल्दैन। 2번 항상 성실하고 부지런하게 일했습니다. सधैँ जाँगरिलो र लगनशील भएर काम गर्नुहुन्थ्यो भनेको छ। एन्सर 2번 ठिक छ है त। 3번 퇴근 시간보다 빨리 일을 끝냈습니다. कामबाट छुट्ने समयभन्दा अगाडि अथवा छिट्टै काम सकाउनु हुन्थ्यो भनेको छ। यहाँ भनेको छैन है, यस्तो कुराहरू चाहिँ भनेको कुरासँग चाहिँ के गर्ने हो त हामीले कम्पेयर गर्ने हो। 4번 출근 전에 안전점검을 잘 했습니다. काममा जानु अगाडि चाहिँ सुरक्षा चेक जाँच चाहिँ राम्ररी गर्नुभएको थियो। काममा जानु अगाडि होइन, कामहरू चाहिँ सकिसकेपछि चाहिँ के हो त कामबाट छुट्नु अगाडि चाहिँ यो सुरक्षा चेक जाँचहरू चाहिँ राम्ररी गर्ने हो है त। एन्सर 2번 रहेको छ। एकचोटि हेरौँ। 지훈 씨는 항상 출근 시간보다 10분 전에 작업장에 도착해서 청소하고 환기를 체크하였습니다. 지훈 씨 चाहिँ सधैँ काममा पुग्नु 10 मिनट काम चाहिँ सुरु हुनु 10 मिनट अगाडि नै कार्यस्थलमा पुगेर सफा गरेर हावाहरू चाहिँ हालेर चाहिँ राख्छन् है काम गर्ने ठाउँमा। 그리고 일도 열심히 하며 동료들과 잘 도와줍니다. अनि काम पनि मेहनत साथ गर्दै सहकर्मीहरूलाई राम्ररी सहयोग गरिदिन्छ। 퇴근하기 전에는 항상 안전점검을 하고 정리정돈도 잘합니다. कामबाट छुट्नु अगाडि चाहिँ सधैँ सुरक्षा चेक जाँचहरूलाई राम्ररी सुरक्षा चेक जाँचलाई गरेर के हो त व्यवस्था पनि राम्ररी गर्छन्। 그래서 올해 우수사원으로 뽑혀서 상을 받게 되었습니다. त्यसैले यो वर्ष उत्कृष्ट कामदारमा चाहिँ चुनिनु भएर उपहार पनि पाउनु भएको थियो भनेको छ है त। एन्सर 2번। ओके, हामी जान्छौँ 10번मा। 어제 저녁에 친구와 만나기로 약속을 했습니다. हिजो साँझमा साथीसँग भेट्ने बाचा गरेको थिएँ। 그런데 갑자기 오늘 급한 일이 생겨서 तर अकस्मात आज अर्जेन्ट काम देखा परेर 친구를 만나러 갈 수 없었습니다. साथीलाई भेट्न चाहिँ जान सकिएको थिएन। 친구한테 상황을 설명했더니 साथीसँग अवस्था अथवा सिचुएसन चाहिँ व्याख्या गरिदिएको थिएँ। 친구가 저를 만나러 साथीले मलाई भेट्न 우리 집 앞까지 हाम्रो घर अगाडिसम्म 왔습니다. आउनुभएको थियो। 친구에게 많이 미안했습니다. साथीसँग धेरै माफी चाहिँ मागे। अच्छा है त, हेरौँ है त। 1번 저는 오늘 많이 바빴습니다. म चाहिँ आज धेरै व्यस्त भएको थिएँ। हेरौँ है त। ओके, ठिक छ है, चारवटै पढौँ पहिला। 2번 오늘 친구를 만나러 갔습니다. आज साथीलाई भेट्न गएको थिएँ।
थिएन है त। अर्जेन्ट काम परेको भएर चाहिँ के भयो त? भेट्न जान पाएको थिएन। साथी आफै भेट्न आएको थियो घर अगाडिसम्म। एन्सर ई पनि मिल्दैन। 3번 친구는 저에게 미안했습니다. साथीले मलाई के गर्यो त? माफी गर्यो, माफी माग्यो। साथीले माफी माग्यो होइन, साथीलाई चाहिँ उसले चाहिँ माफी मागेको हो है, साथीलाई चाहिँ माफी मागेको हो है त। 4번 친구 집 앞에서 친구를 만났습니다. साथीको घर अगाडि साथीलाई भेटेको थिएँ। साथीको घर अगाडि होइन, उसकै घर अगाडि चाहिँ साथीले भेट्न आएको हो। एन्सर 1번 रह्यो है। अब व्यस्त नभए तापनि यहाँ 급한 일이 생겨서 भनेको छ अनि तिनवटा फ्याट्टै मिल्दैन। एन्सर 1번 रह्यो। 저는 오늘 많이 바빴습니다. म चाहिँ आज धेरै व्यस्त भएको थिएँ। यसरी क्वेसनहरू चाहिँ हल्का घुमाउरो टाइपले पनि दिइदिन्छ। चारवटै अप्सन राम्रोसँग पढ्नुहोला अनि मिलाउने कोसिस पनि गर्नुहोला। यसरी पनि मिलाउन सक्नुहुन्छ। यसरी मैले यसरी पनि गरिदिएको छु है त। ओके, अलिकति यो लामो भएको भएर मैले 10वटा मात्रै पढाएको छु। यसलाई म कन्टिन्यू गर्नेछु। सबैजनाले हेरेर प्र्याक्टिस गर्नुहोला भन्न चाहन्छु अनि हेरेर प्र्याक्टिस गरेर मिलाउने कोसिस गर्नुहुन्छ भन्ने आशा गर्दछु। बोल्ने क्रममा कतै काहीँ मिस्टेक गरेको छु भने सरी भन्न चाहन्छु र मलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। सबैजना राम्रोसँग बस्नुहोला। धेरै धेरै धन्यवाद। 감사합니다.